आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज पनि उपस्थित भइसकेका छौँ गीत सङ्गीत अनि विभिन्न किसिमका जानकारीहरू दिने क्रममा आज पनि उपस्थित भइसकेका हौँ। दही खाँदा कसलाई फाइदा हुन्छ, कसलाई चाहिँ बेफाइदा हुन्छ भन्ने विषयमा आज हामी रहेर कुराकानी गर्नेछौँ। दहीले स्वास्थ्यलाई धेरै नै फाइदा गर्छ। दहीमा भएका रासायनिक पदार्थहरूका कारण यो छिट्टै पच्छ। अपच, कब्जियत र ग्यासको समस्या भएका मानिसहरूलाई नै दहीले एकदमै फाइदा गर्छ, एकदम लायकदायक हुन्छ। तर गलत तरिका वा गलत समयमा दही खाँदा चाहिँ शरीरलाई हानि पनि हुनसक्छ। तपाईँलाई पनि दही खाँदा गल्ती गरिराख्नु भएको छ भने यी बानीहरू चाहिँ सुधार्नु पर्ने हुन्छ। यदि तपाईँहरूलाई एलर्जी छ, जोर्नीमा पीडा अनि छालामा एलर्जी छ भने दही नखानुहोस्। दही खाँदा समस्या अझ बढी चर्किन्छ। दही खाइसकेपछि तपाईँ चाहिँ तत्कालै नसुत्नुहोस्। तपाईँ तत्कालै सुत्नुभयो भने पनि केही समस्याहरू उत्पन्न हुन सक्छ। दहीलाई रातिमा नखानुहोस्। राति दही खाएर सुत्दा कफ, रुगा र खोकी जस्ता समस्याहरू तपाईँहरूलाई देखा पर्न सक्छन्। त्यस कारणले गर्दा रातिमा पनि दही नखाने गर्नुहोस् है त। अनि अर्को छ, अमिलो दही पनि नखानुहोस्। यहाँहरूले ठिक्क नर्मल खालको दही खानुहोस्, धेरै अमिलो दही पनि नखानुहोस्। दही खानुभयो भने धेरै दिनको पुरानो वा अमिलो दही खानुभयो भने यसबाट फुड पोइजन पनि हुनसक्छ, एसिड वा पेटको खराबी पनि वा अन्य समस्याहरू पनि देख्न सक्ने भएकोले अमिलो दही चाहिँ खाँदै नखानुहोस् है त। दहीलाई चाहिँ नतताउनुहोस्। दहीलाई कहिले पनि तताएर नखानुहोस्, किनकि त्यसले गर्दा हामी दहीमा भएका राम्रा ब्याक्टेरियाहरू चाहिँ सकिएर जान्छन्। त्यस कारणले गर्दा दहीलाई तताएर खाने काम पनि नगर्नुहोला। दमको रोगीले पनि चाहिँ दही नखानुहोला। तपाईँले दमको रोगी छ, पिनास छ भने दही नखानुहोस्। यसले श्वास प्रश्वासको समस्यामा पनि अझै गम्भीर समस्याहरू उत्पन्न गराउने गर्छ, अझै समस्या बढाउने गर्छ। त्यस कारणले गर्दाखेरि दमको रोगीले पनि दही नखाँदा नै राम्रो हुन्छ। मासुसँग पनि तपाईँहरू दही नखानुहोस्। मासुसँग दही खाने बानी छ भने तत्कालै त्याग्नुहोस्, किनकि त्यसो गर्दा एलर्जी, छालाको समस्या, पेट खराब हुने, पेट दुख्ने लगायतका विभिन्न समस्याहरू पनि उत्पन्न हुन सक्ने भएकोले मासुसँग पनि तपाईँ दही कहिले पनि नखानुहोस् है त। यस्ता समयमा यस्ता समस्या भएका मानिसलाई दहीले फाइदा गर्छ। जस्तै कम इम्युनिटी छ भने रोग प्रतिरोधक क्षमता अनि प्रतिरोधक क्षमता कम भएका मानिसलाई दहीले खुबै फाइदा गर्ने गर्छ। दहीले इम्युनिटी बुस्टिङ स्तर बढाउँछ अनि मोटोपन पनि दही खायो भने बढ्ने गर्छ बिस्तारै। मोटोपनको समस्या बेहोरिरहेका मानिसले अलि धेरै नै दही खानुभयो भनेदेखि त्यो तौललाई अलि घटाउन पनि काम गर्छ। दही सेवन गर्नु चाहिँ तौललाई अलि घटाउनको लागि पनि राम्रो कुरा हो। धेरै फ्याटवाला अलि दही खानुभयो भने तौल चाहिँ बढ्न पनि सक्छ है। त्यस कारणले गर्दाखेरि राम्रो नर्मल दही खानुभयो भने तपाईँको तौल पनि घट्न सक्ने सम्भावना हुन्छ। त्यस कारणले दही राम्रो हुन्छ। यदि मधुमेह छ तपाईँलाई भने मधुमेह भएका मान्छेहरूले पनि दही खाएमा चाहिँ अलिक ठिक हुन्छ। यिनै फाइदा बेफाइदाहरू थिए दही सम्बन्धी। दही खासमा स्वास्थ्यको लागि राम्रो कुरा पनि हो। यदि यहाँहरूले टाइम मिलाएर ठिक समयमा कसरी खाँदा राम्रो हुन्छ, केसँग खान राम्रो हुन्छ भन्ने कुराहरूको बारेमा आज म यहाँहरूलाई बताइसकेको छु। यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया कमेन्टमा उल्लेख पनि गर्न नबिर्सिनुहोला। यस्तै विभिन्न किसिमका नयाँ जानकारीहरू, गीत सङ्गीतहरू अनि अन्य समाचारहरूको साथमा हामी पुनः अर्को भिडियोमा उपस्थित हुनेछौँ। तबसम्मको लागि म शोभाकर भण्डारीलाई पनि आज्ञा दिनुहोस्। तपाईँहरूको बाँकी पल सुखद रहोस्। नमस्कार।